क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म सुयेन, हाल जापानमा छु। नेपालमा चाहिँ म वनस्थलीमा बस्छु। आज मैले पनि मसँग घटेको घटना लेखेर पठाएको छु, जुन घटना यस्तो छ। एकपटक म साथीको घरमा सुतिरहेको थिएँ। उसको एउटा ठुलो डबल बेड थियो, जुनमा हामी दुवैजना सुत्यौँ। म त्यो रात कोठामा पछाडि फर्केर सुतेँ। मेरो साथी मेरै छेउमा सुतिरहेको थियो। मध्यरातमा मैले सपना देखेछु। त्यो सपना कामको थियो। त्यो सपना एकदमै असामान्य अनि एकदमै अनौठो थियो। सपना अगाडि बढ्दै जाँदा त झनै अशुभ हुँदै गयो। म काम गर्दै गरेको ठाउँमा एकजना मान्छे आयो। त्यो मान्छे माथिबाट तलसम्म हेर्दा कालो लुगा लगाएको थियो। मुख चाहिँ मैले देखेको थिएन। जब म काम गर्दै थिएँ, एक्कासी त्यो मान्छे अगाडि बढ्छ अनि मेरो अगाडि आई मलाई हेर्न थाल्छ। मैले त्यो मान्छेलाई यसो हेर्दा मैले उसको मुखै देखिनँ। म त हेरेको हेरै भएछु। न त हात चलाउन सक्छु, न त मुख चलाउन सक्छु, न त केही गर्न सक्छु। त्यो कालो लुगा लगाएको मान्छे मेरै अगाडि बस्दै मलाई हेर्दै थियो अनि अफिसमा भएको मेरो अन्य साथीहरू मलाई देखेर जोड जोडले हाँस्दै थियो। त्यो हाँसो यस्तो डरलाग्दो थियो कि मलाई अहिलेसम्म पनि सम्झँदा एकदमै डर लाग्ने गर्दछ। त्यो बेला आँखा बाहेक केही पनि चलिरहेको थिएन। म मेरो आँखाबाट यताउति हेर्दै थिएँ। सबैजना साथी अफिसको जोड जोडले हाँस्दै थियो मलाई नै हेर्दै। अब त हेर्दा हेर्दै सबै साथीहरू कङ्कालमा पो परिवर्तन भयो। यो देख्न साथ मेरो त मुटु बेसरी ढुकढुक हुन थाल्यो। त्यो डर यस्तो थियो कि त्यो म बयानै गर्न सक्दिनँ। यतिसम्म डर लागिसकेपछि मुख त पसिनै पसिनाले भिजेछ। अचानक आफ्नो अगाडि मुर्दै मुर्दा देखिसकेपछि त मेरो त होसै उड्यो। के गर्ने के नगर्ने सोच्नै सकिरहेको थिएन। अचानक त्यो कालो लुगा लगाएको मान्छे उता फर्कियो। उता फर्किसकेपछि त्यो सबै मुर्दालाई हेर्न थाल्यो। त्यो मुर्दालाई हेरिसकेपछि त्यो सबै मुर्दा अब मतर्फ बढ्न थाल्यो। यो देख्न साथ मलाई यति डर लाग्यो कि म केही भन्नै सक्दिनँ। जब ती सबै मुर्दा अगाडि बढ्न थाले, मैले सबै मुर्दा हिँडेको आवाज सुनेको थिएँ। त्यो आवाज अहिलेसम्म पनि कानमा गुन्जिन्छ। त्यो आवाज एकदमै डरलाग्दो थियो। हेर्दा हेर्दै सबै मुर्दा बिस्तारै अगाडि बढी मेरै अगाडि आई मलाई हेर्न थाल्यो अनि सबै मुर्दाले मेरो मुखमा आफ्नो मुख जोडी मलाई ट्वाल्ल पर्दै हेर्न थाल्यो। कसैको पनि आँखा थिएन, हड्डी बाहेक त कसैको केही पनि थिएन। आफ्नै आँखा अगाडि त्यस्तो डरलाग्दो मुर्दा मुखैमा टाँसेर बसेको देख्दा मेरो त जिउबाट पसिनै पसिना बग्न थाल्यो। त्यो पसिना बगेको मैले विपनामा पनि महसुस गरेको थिएँ। म मनमा नै सोच्न थालेँ कि आज मेरो पक्कै पनि अन्तिम दिन हुन सक्छ, यो मुर्दाहरूले मलाई लाने नै भयो भनेर के सोच्दै थिएँ, त्यो कालो लुगा लगाएको मान्छे मेरो अगाडि आई कानैमा आई केही भन्न थाल्यो। त्यो डरलाग्दो कालो लुगा लगाएको मान्छेले मेरो कानैमा आई स्पर्श गर्न थाल्यो। उसले यस्तो भन्यो, अब हामी सधैँ आउनेछौँ। त्यो कालो लुगा लगाएको मान्छेले आफ्नो डरलाग्दो मसिनो स्वरमा अब हामी सधैँ आउनेछौँ भनेको सुन्दा त मेरो त मुटु नै बाहिर आउला जसरी ढड्किन थाल्यो। अचानक यस्तो भनिसकेपछि त्यो सबै मुर्दा अनि त्यो कालो लुगा लगाएको मान्छे सबैजना अब ढोकातर्फ बढ्न थाल्यो। अब त्यही कोठाको ढोका हुँदै सबैजना एक एकजना गरी त्यो ढोकाबाट बाहिर निस्कन थाल्यो। त्यसपछि मैले हात खुट्टा सबै चलाउन सकेँ।
छिटो छिटो मैले साथीको कोठाको त्यो झ्यालबाट मैले बाहिर हेर्दा मैले सबैजना एक लस्करै हिँडिरहेको देखेँ। म त्यो बेला साथीको घरमा थिएँ। साथीको घर चाहिँ धादिङको एउटा सानो गाउँमा थियो। साथीको घरबाट नजिकै जङ्गलको बाटो पनि थियो। त्यही जङ्गलको बाटो लस्करै हिँडेको मैले देखेँ। अचानक सबै मुर्दा अनि त्यो कालो लुगा लगाएको मान्छेले फनक्क फर्की मलाई हेऱ्यो। यो हेरिसकेपछि त मेरो त सातो नै उड्यो। मैले त्यो कालो लुगा लगाएको मान्छेको अनुहार त देखिनँ, रातो आँखा चाहिँ देखेँ। त्यो सबै डरलाग्दो मुर्दा अनि त्यो कालो लुगा लगाएको रातो आँखा भएको त्यो मान्छेले मलाई हेरिसकेपछि सबैजना अब भयानक रूपमा हाँस्न पो थाल्यो। त्यो हाँसो एकदमै डरलाग्दो थियो। त्यो हाँसो सुन्ने बित्तिकै म त त्यहीँ ढलेछु। एकछिनपछि मैले आवाज सुने। त्यो आवाज यसो सुन्दा एकदमै चिनेको आवाज जस्तो लागिरहेको थियो। पछि मैले थाहा पाएँ कि मेरो साथीले मलाई बोलाउँदै थियो। त्यो आवाजले सुयेन, सुयेन के भयो सुयेन, के भयो सुयेन भनेर भनेको मैले आवाज सुने। अनि त्यसपछि मैले यसो आँखा खोल्दा आफ्नै अगाडि मैले साथी देखेँ। आफ्नो अगाडि साथी देखिसकेपछि मैले त मनमा नै सोच्न थालेँ, धन्न सपना पो रहेछ, कस्तो डरलाग्दो सपना देखेछु भनेर के भनेको थिएँ। मैले देखेँ कि म त साँच्चीकै त्यही साथीको कोठाको झ्यालको तल पो म लडेको रहेछु। यो देख्ने बित्तिकै मेरो त मुटु झनै ढुकढुक हुन थाल्यो। त्यसपछि मलाई थाहा भयो कि त्यो त साँच्चीकै विपनामा पो भएको रहेछ भनेर मैले सोच्न थालेँ। त्यसपछि साथीले के भयो तिमीलाई, किन त्यहाँ गई तिमी लडेको, कसरी त्यहाँ पुग्यौ भनेर मलाई सोध्न थाल्यो। म त केही पनि बोल्नै सकिनँ। अचानक मैले त्यही सपनामा झ्याल खोली बाहिर हेरेको मैले याद गरेँ। मैले यसो माथि झ्यालमा हेरेको त झ्याल त खुल्लै थियो। यो देख्ने बित्तिकै त मेरो त टाउको नै एकदमै झुम्म भएर आउन थाल्यो। मलाई त अचानक एकदमै उल्टी आउला जस्तो हुन थाल्यो। मैले त साथीको जिउभरि नै बान्ता गर्दैछु। त्यसपछि त्यहाँबाट हामी टोयलेटमा गयौँ। एकछिन फ्रेस हुँदै आराम गरिसकेपछि मैले साथीलाई सबै घटना सुनाएँ। साथीले भन्न थाल्यो कि त्यो केही पनि होइन, त्यो एउटा डरलाग्दो सपना तिमीले देखेको थियो, त्यस्तो आत्तिनु पर्दैन, किन तिमी यति आत्तिएको भनेर मलाई सम्झाउन थाल्यो। त्यसपछि मैले साथीलाई भने, ल ठिकै छ, सपना हो भने त त्यो विपनामा जसरी झ्याल खोलेको थियो त्यो झ्याल त सपनामा पनि मैले त्यसरी नै खोलेको थिएँ, यो सपना होइन साँच्चीकै भएको हो भनेर मैले साथीलाई भन्न थालेँ। त्यसपछि साथीले भने कि पक्कै पनि तिमीलाई सुतेको बेला हिँड्ने समस्या छ होला, जसलाई स्लिप वाक भनिन्छ। त्यसपछि मैले भने कि मलाई त्यस्तो समस्या त कहिले पनि थिएन, अब पहिलोचोटि यस्तो समस्या भएको हो भने त थाहा छैन, मलाई जहाँसम्म लाग्छ यो घटना साँच्चीकै मलाई भएको हो भनेर मैले भने। त्यसपछि दिउँसो म घरतिर लागेँ। साथीको घरबाट मेरो घर जान यस्तै 1 घन्टा लाग्थ्यो। आफ्नो घर पुगिसकेपछि म सुत्न थालेँ। त्यो दिन म दिनभर नै सुतेँ। एकदमै सन्चो नभएको हुँदा म सुतेर बसेँ। भोलिपल्टदेखि म पढ्न थालेँ, किन भन्दा अन्तिम परीक्षा आउँदै थियो अनि मेरो सोचाइ पनि त्यही थियो कि काठमाडौँ गई त्यहाँबाट जापान जाने मेरो सोचाइ थियो। जुन बेला म पढ्न बसेँ म आफूले आफूलाई नै एकदमै अनौठो महसुस गर्दै थिएँ। पहिला 2-3 चोटिमै घोक्न सक्थेँ, अब त 10 चोटि घोक्दा पनि मैले घोक्नै सकिनँ। खोइ दिमाग नै के भएको भएको, दिमाग नै आफ्नो ठाउँमा नभएको जस्तो मलाई महसुस हुन थाल्यो। मलाई याद छ, म त्यही पहिलो च्याप्टर म पढ्दै थिएँ। म त झन्डै आधी घन्टासम्म त्यही च्याप्टरमा टोलाउँदै बसेछु। अचानक आमाको आवाज सुनिसकेपछि बल्ल मलाई होस आएछ। सुयेन बाबु, सुयेन खाजा खान आऊ त। अचानक आमाको आवाज सुनिसकेपछि म त झस्याङ्ग भएछु। यसो घडी हेर्दा त आधी घन्टा बितिसकेको थियो। मलाई त एकदमै अनौठो लाग्यो। होइन, मलाई के हुँदैछ? पहिला त यस्तो कहिले पनि हुँदैन थियो, आजकल मलाई के हुँदैछ भनेर म सोच्दै बसेँ। त्यसपछि त जुरुक्क उठी म किचनमा गई खाजा खान थालेँ। खाजा खाइसकेपछि फेरि पढ्न बसेँ। खोइ किन हो किन पढ्नै सकिनँ। जति पढ्न खोज्दा पनि पढ्नै नसक्ने, पढेको कुरा पनि सबै बिर्सिहाल्ने।
आफ्नो दिमाग ठिक ठाउँमा नभएको हुँदा मलाई एकदमै चिन्ता लाग्न थाल्यो कि अब अन्तिम परीक्षा आउँदैछ, कसरी पढ्ने होला भनेर मलाई एकदमै चिन्ता लाग्न थाल्यो। त्यसपछि मैले सोचेँ कि पक्कै पनि म एक्लै भएको हुँदा मलाई यस्तो सोच आएको हुनसक्छ। अब साथीको घरमा गई पढ्नुपर्छ, त्यहीँ गएर म तयारी गर्छु भनेर मैले सोच्न थालेँ। भोलिपल्ट साथीकोमा जान्छु है भनेर म आफ्नो किताब सबै बोकी साथीकोमा गएँ। त्यही साथीकोमा एक घन्टाको बाटोपछि त्यही साथीको घरमा पुगेँ। त्यही जङ्गलको बाटो हुँदै म साथीको घरमा पुगिसकेपछि साथी र म अब गफ गर्न थाल्यौँ कि कसरी पढ्ने, अब के गर्ने भनेर हामी गफ गर्दै थियौँ। अघि साथीको घर आउँदा त्यही बाटो जहाँ मैले मुर्दा हिँडेको देखेको थिएँ, त्यही बाटो आउँदा त एकछिन त मन झस्याङ्ग भएको थियो, एकदमै डर लागेको थियो। त्यसपछि त जब साथीको घर पुगे सामान्य भयो। त्यसपछि हामी पढ्न बस्यौँ। पढ्न बसिसकेपछि राति खाना खाने बेला भयो। खाना खाइसकेपछि पनि हामी एकछिन पढेको जसो गर्दै हामी गफ गर्दै थियौँ। गफ गर्दा गर्दै कतिखेर हामी सुतेछौँ थाहा नै भएन। सुतिरहेको बेला अचानक मैले कुकुर बेसरी रोएको आवाज सुने। त्यो आवाज सुन्ने बित्तिकै झ्याप्प मेरो आँखा खोल्यो। आँखा खोल्ने बित्तिकै मैले भित्तामा देखेँ। भित्तामा मैले त्यही कालो लुगा लगाएको जसको आँखा रातो थियो मतर्फ आउँदै गरेको मैले देखेँ। योपालि त्यो मान्छे हावामा उडेर आउँदै थियो। त्यो मान्छे हो कि भूत हो मलाई थाहा नै भएन। त्यसको मुखै थिएन, आँखा चाहिँ एकदमै रातो थियो अनि माथिदेखि तलसम्म कालो लुगा। अनि सँगसँगै त्यही भित्ताबाट फुत्त फुत्त गर्दै एक एकजना गरी त्यही कङ्काल सबै मुर्कुट्टा आउन थाले। यसपालि पनि मैले आँखा बाहेक केही पनि चलाउन सकिनँ। मेरै साइडमा भएको साथी मजाले सुतिरहेको मैले देख्दै थिएँ। त्यो कोठाको भित्ताबाट सबै मुर्दा एक एकजना गरी आउन थाल्यो अनि सबैजना मतर्फ आउँदै थियो। मलाई लाग्न थाल्यो कि आज त मलाई मार्छ नै भन्दै म सोच्न थालेँ। म सोच्दै थिएँ कि त्यो सबै मुर्कुट्टा पहिला जस्तो मतर्फ आई अब मुखमा मुख जोडी मलाई हेर्न थाल्यो। अनि त्यही कालो लुगा लगाएको मान्छे फेरि कानमा आई कानफुसी गर्न थाल्यो। त्यो कालो लुगा लगाएको डरलाग्दो मान्छेले अब भन्यो कि
हामी तिमीलाई लिन आएको, अब चाँडै हामीसँग जानुपर्छ है।
अचानक त्यो डरलाग्दो मान्छेले हामी तिमीलाई लिन आएको, अब हामीसँग जानुपर्छ है यस्तो सुनिसकेपछि त मेरो त मुटु नै फुट्ला जसरी बेसरी ढड्किन थाल्यो। मुखमा त पसिनै पसिना आउन थाल्यो। यस्तो भनिसकेपछि अचानक सबैजना अगाडि जान थाले अनि सबै मुर्कुट्टा त दायाँ बायाँ गर्दै हल्लिन पो थाल्यो। त्यहाँ आवाज आउँदै थियो। त्यो आवाज यस्तो डरलाग्दो थियो कि त्यो डरलाग्दो मुर्कुट्टाबाट हड्डी र हड्डी ठोकेको जस्तो कल्ट्याङ कल्ट्याङ गरी आवाज आउँदै थियो। यस्तो आवाज त मैले कहिले पनि सुनेकै थिएन। आज मलाई मार्छ नै भन्दै मैले साथीलाई उठाउन खोजेँ। साथीलाई उठाउन खोज्दा हात खुट्टा त केही पनि चलेन, आँखा चाहिँ चल्दै थियो। साइडबाट मैले यसो हेर्दा मजाले सुतिरहेको थियो। त्यहाँबाट मलाई थाहा भयो कि यो कुनै पनि सपना नै होइन। यदि सपना भएको भए त मैले साथीलाई देख्दैन थिएँ होला। साथी मजाले सुतेको मैले आफ्नै आँखाले मजाले देख्दै थिएँ। अब त एकदमै डर पो लाग्न थाल्यो। अब त मार्ने नै भयो भनेर मैले सोच्दै थिएँ। त्यसपछि मैले एउटा अन्तिम आश देखेँ, केवल भगवानलाई सम्झिने। यदि मैले भगवानलाई सम्झेर म बाँच्यो भने बाँच्यो, नभए त आज मेरो अन्तिम दिन भनेर मैले सोचिसकेको थिएँ। आँखा चिम्म गरी मैले शिव भगवानलाई सम्झन थालेँ। म आफैलाई थाहा छैन कि मैले शिव भगवानको कतिचोटि नाम लिएँ होला। मैले आँखा चिम्म गर्दै छिटो छिटो शिव भगवानको नाम लिँदै थिएँ कि अचानक मैले मेरो ओठ चलाउन सकेँ। जब मैले ओठ चलाउन सकेँ, मैले आमा भन्दै चिच्याएँ। यो सुनिसकेपछि साथी एकदमै जुरुक्क उठ्यो। साथी उठिसकेपछि मलाई के भयो के भयो भन्दै मलाई सोध्न थाल्यो। मैले आफ्नो आँखा खोल्दा मैले देखेँ कि त्यो सबै मुर्कुट्टा अनि त्यो कालो लुगा लगाएको मान्छे एक एकजना गरी त्यही झ्यालबाट तल झर्दै थियो। मैले आफ्नो औँलाले त्यहाँ देखाउँदा साथीले जे देख्यो, साथीको त होस नै उड्यो। हामी दुवैजनाले आफ्नै आँखाले त्यो सबै मुर्कुट्टा अनि कालो लुगा लगाएको मान्छे त्यही झ्यालबाट गएको देख्दा हामी दुवैजनाको त होस नै उड्यो। हामी चिच्याउँदै आमा भन्दै त्यहाँबाट भाग्न थाल्यौँ। हामी चिच्याएको देखि घरको सबै मान्छे के भयो भन्दै हामीलाई सोध्न आउन थाल्यो। हामीले सबै घटना भनिसकेपछि त्यही कोठामा गई हेर्दा त त्यहाँ त कोही पनि थिएन। त्यो साथीको कोठाको झ्याल त खुल्लै थियो, न त मैले खोलेको थिएँ न त साथीले। त्यहाँबाट थाहा हुन्छ कि यो सबै विपनामै भएको थियो। यो सबैदेखि हामी त जिल्ल भयौँ। साथीको हजुरबाले भन्नुभयो कि ल है घरमा त मसानको बास भएछ, अब त शक्तिशाली जान्ने बोलाउनै पर्छ, नभए त एक एकजनालाई लानेछ। त्यसपछि एकदमै शक्तिशाली जान्ने त्यही ठाउँको एकजना जान्ने बोलाइयो। जान्ने आई साथीको कोठामा जानुभयो अनि जान्नेले के के भनेको त्यो सुनिसकेपछि त हाम्रो त होस नै उड्यो। जान्नेले भन्नुभयो कि त्यो मसान सबै दुईपल्टसम्म मसँग सँगै आएको थियो त्यही कोठामा। साथीको ग्रह एकदमै बलियो भएको हुनाले साथीलाई केही पनि गर्न सकेन। मेरो ग्रह चाहिँ एकदमै कमजोर भएको हुनाले दुईपल्टसम्म त्यही जङ्गलको बाटो हुँदै मसँग सँगै त्यही कोठामा आएको थियो। समयमै साथी उठेको हुनाले सबै मसान त्यहाँबाट भागेका थिए, नभए त त्यो दिन मलाई लाने नै थियो। त्यसपछि जान्नेले फुकफाक गरिसकेपछि मलाई एउटा औँठी दिनुभयो। त्यो औँठी मैले एक वर्षसम्म लगाउनै पर्छ भन्नुभयो। त्यसपछि भोलिपल्ट म त्यहाँबाट घर गएँ। मलाई त्यहाँ बस्नै मन लागेन। त्यसपछि मैले घरमै बसी पढ्न थालेँ। म पहिला जस्तो सामान्य भएको महसुस हुन थाल्यो। मैले मजाले पढेँ अनि परीक्षा पनि दिएँ। परीक्षा दिइसकेपछि म काठमाडौँ गएँ। काठमाडौँमा गई केही समय म आफन्तकोमा बसी म जापानको लागि तयारी गर्दै थिएँ अनि त्यसपछि म जापान उडेँ। यो घटना भएको केही वर्ष भएको छ, तैपनि अहिलेसम्म पनि यो घटना सम्झँदा एकदमै डर लाग्ने गर्दछ। मसँग पनि यस्तो डरलाग्दो घटना घटेको छ भनेर सोच्दा मलाई पनि एकदमै अनौठो लाग्छ। अब अर्को कथा। नमस्ते, म राज थापा, हाल मलेसियामा छु। नेपालमा चाहिँ म चितवनमा बस्छु। यो घटना बिदाको बेला मलेसियाबाट नेपाल फर्कँदा बाटोमा घटेको एउटा सत्य घटना हो। अब सुनौँ यो सत्य घटना। खासमा के भयो भन्दा एक दिन म मलेसियाबाट नेपाल फर्केँ। नेपाल फर्किसकेपछि जब म चितवन पुगेँ, रात परिसकेको थियो। त्यो ठाउँबाट घरसम्म जान यस्तै 10 मिनटको बाटो थियो। त्यहाँ कुनै पनि गाडी जान नसक्ने हुनाले हिँडेरै जानुपर्ने हुन्थ्यो। म आफ्नो बाटो जाँदै थिएँ। म जाँदा जाँदै अब एकदमै सुनसान बाटोमा पुगेँ, जहाँ कोही पनि थिएन। म आफ्नै तालमा आफ्नो सामान बोकी म जाँदै थिएँ कि अचानक मैले अलि टाढा एकजना मान्छे देखेँ। यसो हेर्दा बुढो बुढो मान्छे मैले देखेँ। अन्दाजीमा यस्तै 70 वर्षको होला त्यो मान्छे। त्यो मान्छेलाई देखिसकेपछि म आफ्नो बाटो लाग्दै थिएँ। जब म त्यो मान्छेको अगाडि पुगेँ, त्यो मान्छेले मलाई भन्न थाल्यो कि भाइ, तिमीलाई यो ठाउँ थाहा छ? म त्यहाँसम्म जानुपर्ने, मलाई बाटो नै थाहा भएन। त्यो बुढो मान्छेले भनेको ठाउँ त मेरो घरबाट यस्तै 5 मिनटको बाटो हिँडिसकेपछि पुगिन्थ्यो। त्यसपछि मैले त्यो मान्छेलाई भने कि दाइ, त्यो ठाउँ त मेरै घरबाट नजिकै छ, जब म त्यहाँसम्म तपाईँलाई लगिदिन्छु। भनिसकेपछि त्यो मान्छेले हस् भन्दै हामी त्यहाँबाट हिँड्न थाल्यौँ। यस्तै हामी 2 मिनट के हिँडेका थियौँ, त्यो बुढो मान्छे स्वाँ स्वाँ गर्न थाल्यो। मलाई त एकदमै चिन्ता पो लाग्न थाल्यो कि कतै यो मान्छेको सास त फुलेन भनेर मैले बुढो मान्छेलाई सोधेँ, दाइ तपाईँलाई ठिक छ, के भयो भनी सोद्धा त्यो बुढो मान्छेले भन्यो कि भाइ, मलाई त सासै फेर्न अप्ठ्यारो भयो, एकछिन यहाँ बसौँ अनि त्यसपछि जाउँ है भनिसकेपछि हामी एकछिन त्यहाँ बस्यौँ। त्यो मान्छे त अब झनै छटपट्याउन थाल्यो। यो देखिसकेपछि मलाई त एकदमै चिन्ता लाग्यो। मैले त्यो मान्छेलाई समातेँ। त्यो मान्छेलाई के समातेको थिएँ, त्यो मान्छे भुइँमा पुग्लुक्क ढल्यो। त्यस्तो गाडी नै नजाने बाटोमा अब को हुन्छ होला, कसलाई बोलाउनु खोइ भन्दै मैले त्यो मान्छेलाई यस्तो उठाएँ। यसो उठाई त्यो मान्छेको मुख हेरेको त मेरो त सातो नै उड्यो। अघिसम्म सामान्य देखिरहेको मान्छे त अब त मुखै एकदमै डरलाग्दो भयो। त्यो मान्छेको त मुखमा चोक्टा चोक्टा मासु काटेको थियो अनि आँखा त एकदमै सेतो। यो देख्ने बित्तिकै त म त्यो मान्छेलाई त्यहाँ छोडी बचाऊ भन्दै म त्यहाँबाट भागेँ। त्यहाँबाट छिटो छिटो भागिसकेपछि म घर पुगेँ। घर पुग्ने बित्तिकै मैले सबै घटना सुनाएँ अनि आफूसँग 5-6 जना साथी बोकी म त्यही ठाउँमा गएँ अनि त्यहाँ छोडेको सामान सबै फिर्ता लगेँ।
मलाई त एकदमै अचम्म लाग्यो कि अघिसम्म त्यो मान्छे त्यहीँ ढलेको थियो। हामी सबैजना त्यहाँ जाँदा त त्यहाँ कोही पनि थिएन। आफ्नो सामान बोकी घरतिर लागेँ। घर जाँदा पनि म सुत्नै सकिनँ। भोलिपल्टदेखि म एकदमै बिरामी भएछु। त्यसपछि एकजना जान्नेसँग झारफुक गरिसकेपछि म निको भएँ। खासमा के भएको थियो भन्दा यस्तै 5 महिना अगाडि कोही मान्छेले त्यही ठाउँको रुखमा आत्महत्या गरेको रहेछ अनि त्यही मान्छेको आत्माले मलाई सताएको रहेछ भनेर जान्नेले भन्नुभयो। सामान्य फुकफाक गरिसकेपछि म ठिक भएँ। त्यो घटनापछि कहीँ कतै एक्लै कहीँ जानै डर लाग्छ, कहाँ के हुन्छ थाहा नै नहुने।